ठुलो अन्तर संवाद पर्सा जिल्लाको वीरगञ्जमा आएपछि भएको थियो। सायद तपाईहरुले पनि धेरैले सुन्ने अवसर पनि पाउनुभयो होला या देख्ने अवसर पाउनुभयो होला। अनि त्यहाँबाट यहाँसम्म आइपुग्दा आज नेपालगञ्जमा त्यस्तै प्रकृतिको अन्तरसंवाद कार्यक्रम यहाँ आयोजित छ र तपाईहरु कतिपयले निकै तिखो किसिमले, कतिपयले अलि नरम किसिमले अहिलेको परिस्थितिबारे, पार्टीहरूबारे, नेताहरूबारे कुरा राख्नुभयो। म तपाईहरु सबैलाई हाम्रो पार्टी केन्द्रको तर्फबाट यहाँ हाम्रो नेतृत्वको सिँगै टिमले पनि तपाईहरुको कुरा सुनिराखेको छ। मैले एउटा अध्यक्षले मात्रै होइन, नेतृत्वको टिमले नै तपाईहरुले गरेको आलोचना, कोही कोही साथीहरूले गरेको कडा आलोचनालाई पनि गम्भीरतापूर्वक सुनेको छ, मनन गरेको छ। यसको लागि म तपाईहरु सबैलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। हामी अहिले तपाईहरुले भन्नुभयो हामी काउन्टर एट्याक गर्न आएको होइन। स्थिति अलि बिग्रेको छ, देशको राजनीतिको परिस्थिति अलि जटिल र चुनौतीपूर्ण छ। त्यसकारण हामीले जनताका कुरा सुन्नुपर्ने हुन्छ र जनतासँगको सम्बन्धलाई सुधार्नुपर्छ, सुदृढ गर्नुपर्छ भन्ने उद्देश्यले तपाईहरुसँग आएको हुनाले तपाईहरुले राखेको कुराको खण्डन आलोचना गर्नु हाम्रो यो कार्यक्रमको उद्देश्य नै होइन। तपाईहरुले राख्नुभयो, हामीले सुन्यौँ। यहाँ मात्रै होइन, हामीले जहाँ गएका छौँ त्यहाँ जनताका विभिन्न सेक्सनका कुराहरू नजिकबाट सुन्ने गरेकै छौँ। तपाईहरुले भने जस्तै हामीले अझ नजिकबाट भुइँ मान्छेका कुरा सुन्नुपर्छ भनेर हामी जहाँ पुगेका छौँ शहीदहरूका परिवार, बेपत्ता योद्धाहरूका परिवार, जनयुद्ध र जनआन्दोलनका घाइते अपाङ्गहरू खोजी खोजी उनीहरूसँग बसेका छौँ। त्यस्तै सकेसम्म दुःख पाएका जनताको घरमा बस्ने कोसिस गरेका छौँ। सकेसम्म हामी होटेल बस्न छोडेका छौँ। यो त तपाईहरुले पक्कै देखिराख्नु भएकै छ। हामी सकेसम्म तल्लो वर्गको जनताले अहिले के फिलिङ गरेको छ भन्ने कुरा नजिकबाट जान्न चाहेका छौँ। त्यसो भएको हुनाले नै देशको सबभन्दा गरिबी, मानव विकास सूचकाङ्कमा सबभन्दा पछि परेको, आर्थिक रूपले पनि सबैभन्दा विपन्न, सांस्कृतिक रूपले पनि सबभन्दा बढी विभेदमा पारिएको समुदाय भएको ठाउँमा हामी गएका छौँ, आएका छौँ। हुलाकी मार्ग केन्द्रित भन्नुको हाम्रो तात्पर्य देशको सिमानाको नजिक बस्ने ठुलो जनसमुदायसँग उनीहरूका जीवनलाई फेरि एकचोटि अध्ययन गर्ने, नजिकबाट बुझ्ने उद्देश्यले नै हामी यो अभियानमा छौँ। तपाईहरुले भन्दै जानुभयो, हामीले के सोच्यौँ यहाँ बसेर भने हामीले त त्यही त गरिराखेका छौँ। अहिले विगतमा केही गल्ती भयो, तपाईहरुले सुन्नु भएको छ। यो कुरा हाम्रो पार्टी केन्द्रीय समितिमा बडो गम्भीर समीक्षासहित हामीले केही त्रुटि गर्यौँ। परिणाम त जनतामा असन्तुष्टि पनि बढ्यो र प्रतिक्रियावादी र जसलाई हामी प्रतिगामी भन्छौँ तिनीहरूले टाउको उठाउने अवसर प्राप्त गर्यो। यो परिवर्तनको लागि सबभन्दा धेरै त्याग, तपस्या, बलिदान सबै कुरा र त्यसैको जगमा यो परिवर्तन आएको कारणले हामीले महसुस गर्यौँ कि रूपान्तरण त सबभन्दा पहिला हाम्रै पार्टी हुनुपर्छ। हाम्रो पार्टीभित्र पनि हाम्रै नेतृत्वले एकचोटि को निम्ति, परिवर्तनको निम्ति, जनतासँग जोडिनको निम्ति भन्ने निष्कर्ष निकालेर हामी तपाईहरुको अगाडि छौँ। म तपाईहरुले उठाएका प्रश्न या टिप्पणीको जवाब होइन। तपाईहरुले भने जस्तै हामी निकै चिन्तित थियौँ, छौँ र परिस्थिति योभन्दा बढी बिग्रियो भने देश दुर्घटनामा जाने हो कि ठुलो दुर्घटनामा जाने खतरा अनुभूत गर्यौँ हामीले र त्यसको निम्ति जिम्मेवार हामीले अरूलाई भन्दा आफैलाई बनाउन चाह्यौँ, किनकि यो परिवर्तनको निम्ति जसले सबभन्दा बढी योगदान गर्यो या त्याग गर्यो उसैको बढी जिम्मेवार। एकजना मित्रले भने जस्तै आफूले जन्माएको सन्तान प्रतिको प्रेम जस्तै गणतन्त्रप्रति, सङ्घीयताप्रति, समावेशिता, समानुपातिकताप्रति यो देशमा महिला, दलित, आदिवासी, जनजाति सबै मधेसी, मुस्लिम, थारूले जे जति अधिकार र सम्मान संविधानमा प्राप्त गरेको छ त्यसमाथि प्रहार हुँदा सबभन्दा बढी मर्माहत हुने भनेको हामी नै हो, माओवादी केन्द्र नै हो र त्यसको मुख्य लिडरसिपको हैसियतले हामी नै हो, यो टिम नै हो। मित्रहरू, अब तपाईहरुमा आजकोमा तपाईहरुले भन्नुभयो तलका मान्छेको कुरा के छ तपाईहरुले थाहा नै पाउनु भएको छैन भन्नुभयो। Thank you very much. तपाईहरुले धेरै गहिरो कुरा र ठुलो कुरा भन्नुभयो, धन्यवाद। हो, हामी हाम्रै साथीको घेराभित्र जहिले पनि बनी बनाएको रिपोर्टहरू अनि परिणाम आउँदा त्यो रिपोर्ट अनुसारको परिणाम नआउने चाहिँ रोग हामीले धेरैचोटि भोग्यौँ। त्यसो भएर यो पटक हामी सिधै तपाईँहरूको मुखबाट सुन्न चाहेका छौँ। हाम्रा नेता कार्यकर्ताको रिपोर्टमा मात्रै भर पर्ने किसिमले होइन। म एउटै मात्रै उदाहरण भन्न चाहन्छु। आज बिहान मात्रै तपाईँहरू यही बाँकेमा, कोहलपुरमा बिहान झन्डै 1.5 घन्टा म पैदल हिँडेको छु र साथीहरूलाई छोड्दै जनताका सिधा कुरा सुन्न चाहेको छु। मैले चोकमा लगेर त्यहाँका जनताले के भन्दछन् भनेर चोकमा चिया खाने बेलामा पनि पार्टीका साथीहरूलाई पर जानुहोस् त तपाईँहरू भन्दै त्यहाँ बस्ने लोकल मान्छे पत्ता लगाएर उनीहरूका कुरा सुन्ने कोसिस भएको छ। यो यहाँ मात्रै होइन, हामीले यो अभियानभरि देशभरि नै त्यही कोसिस गरेका छौँ। त्यसकारण मैले धेरै भन्नु छैन। हामी तपाईँहरूले देख्नु भएको छ, हामी सबभन्दा दुःख पाएका मानिसहरूको घरमा बसेर सुतेर उनीहरूले जे खाएको छन् त्यही खाएर उनीहरूको मनभित्रका पीडालाई बाहिर निकाल्ने कोसिस गरेका छौँ यो पटक, र त्यसैबाट हामीले ऊर्जा प्राप्त गर्ने कोसिस गरेका छौँ र हामीलाई ऊर्जा प्राप्त भएको छ। हामी यसलाई लगातार लिएर जाने र एउटा उत्कर्षमा पुर्याउन चाहन्छौँ, तर त्यही बिचमा काठमाडौँमा प्रतिगमनले टाउको उठाउन खोजेपछि त्यहाँ पनि त्यसको जवाब र प्रतिवाद गर्नुपर्ने दायित्व पनि माओवादी केन्द्रकै भएको महसुस गर्यौँ हामीले। अरूले यसको प्रतिवाद गरेर प्रतिवाद हुने देखिएन, प्रतिवाद गर्ने पनि देखिएन। त्यसो भएर हामीले केही दिन यो कार्यक्रम स्थगित गरेर काठमाडौँ गयौँ। गएको 15 गतेको प्रदर्शन र सभा तपाईँहरूले देखिसक्नु भएको छ। राजावादीहरूले त्यही दिन जुदाए प्रदर्शन, उनीहरूको पनि तपाईँहरूले देख्नु भएको छ। उनीहरूको चरित्र जे थियो त्यही देखियो। हामी गणतन्त्रवादीहरूको, समाजवादीहरूको चरित्र जे थियो त्यही देखियो। सुनारको 100 चोट, लोहारको एकै चोट भने जस्तो एकै दिनमा प्रतिगामी षड्यन्त्रलाई हामीले राम्रैसँग शालीन तरिकाले, अनुशासित तरिकाले जवाब दियौँ, नभनी नभनी जवाब दियौँ हामीले। अनि फेरि हामी यो अभियान छोड्न हुँदैन। जनतासँग, हाम्रो वर्ग समुदायसँग, हाम्रा नागरिक समाजका अगुवाहरू, बुद्धिजीवीहरू, शिक्षकहरू, कर्मचारीहरू सबैका कुरा, व्यवसायहरूका कुरा सुन्ने जो प्रक्रिया हामीले सुरु गरेका छौँ त्यसलाई छोड्न हुँदैन भनेर फेरि हिजोदेखि यहाँ आएर हामीले सुरु गरेका छौँ। आज बाँकेमा, भरेबाट बर्दिया, भोलि दिनभरि बर्दियामा, त्यसपछि बिचबिचमा रोक्दै हामी कञ्चनपुरसम्म पुग्दैछौँ। मित्रहरू, अब कुरा यही नै हो। तपाईहरुले भन्नुभयो एउटा कुरा भन्दा भने हामीलाई र मलाई अलिकति चित्त दुख्ने गर्छ। एउटा चिज आजभोलि बडो ठुलो चर्चामा ल्याइएको छ, नेतातन्त्र। नेतातन्त्र, लोकतन्त्र भएन, गणतन्त्र भएन, नेतातन्त्र भयो। यसो सुन्दाखेरि खालि पालै पालो प्रधानमन्त्री तीनजना तन्त्र भन्ने नै हुन्छ, तीनजना नेताको तन्त्र भन्ने कुरा तपाई बुद्धिजीवी साथीहरूले पनि अलिक बढी भन्न थाल्नु भएको छ। नेतातन्त्र पहिलो कुरा मेरो विचारमा है, अब मैले पनि तपाईसँग संवाद गर्न पनि त पाउनु पर्यो। नेतातन्त्र भन्ने शब्द नै बिल्कुल गलत शब्द चयन भएको छ। नेता बिनाको आन्दोलन, नेता बिनाको लोकतन्त्र, नेता बिनाको गणतन्त्र दुनियाँमा कहीँ हामी कसैले इतिहासमा देखेका छौँ? त्यसमा नेतातन्त्र भनेर नेताप्रति घृणा फैलाउनुको अर्थ लोकतन्त्रप्रति, परिवर्तनप्रति, जनताको अधिकारप्रति, जनताको सङ्गठित हुने, संस्थागत हुने अधिकारलाई चुनौती दिएको ठहर छ। त्यो शब्द ठिक छैन। नेताहरू ठिक छैनन् भन्न पाइन्छ, तर सिस्टमकै नाम तन्त्र भन्ने हुँदैन। नेता फलानु नेता बिल्कुल भ्रष्ट छ भन्न पनि सकिन्छ, गलत छ भन्न पनि सकिन्छ, तर तन्त्र नै लोकतन्त्र होइन, नेतातन्त्र भयो। त्यसकारण अब अर्को तन्त्रमा जानुपर्छ भन्ने पदावली वैज्ञानिक छैन। एउटा कुरा। त्यसैले यो शब्द बडो चाहिँ जानी बुझी मेरो विचारमा चाहिँ अलिक गलत कोणबाट यो आएको छ। योभन्दा बढी म भन्दिनँ, यो शब्द ठिक छैन। अर्को के भन्ने गरिएको छ भने सबै नेताहरू र पार्टीहरू उस्तै, पहिलो पार्टी, दोस्रो पार्टी, तेस्रो पार्टी सबै उस्तै भनेर सजिलै भाष्य बनाउने गरिएको छ क्या। सबै पार्टी उस्तै, सबै नेता उस्तै। त्यसो भएपछि नेतातन्त्र भनिदिएको छ नेताप्रति घृणा, सबै उस्तै भनिदिएको छ पार्टीप्रति घृणा, अनि प्रकारान्तरले त्यसले निरङ्कुशतालाई मलजल गर्ने, तानाशाहीलाई मलजल गर्ने, फासिजमलाई मद्दत गर्ने, जानेर या नजानेर त्यो काम हुन्छ। म यहाँहरू सबैलाई गम्भीर ढङ्गले अपिल गर्न चाहन्छु, विचार गर्नलाई यी पदावली प्रयोग गर्दा। मैले भनिराखेको छु र हामीले भनिराखेका छौँ कि गल्ती हामीबाट भयो, हामी सच्चिन चाहन्छौँ, हामी सच्याउन चाहन्छौँ, हामीले मुख्य जिम्मेवार हो। हामीले हिजो पछिल्लो पटक सत्तामा हुँदा पनि भ्रष्टाचारका विरुद्ध सुशासनका पक्षमा आवाज उठायौँ। आवाज मात्रै होइन, हामीले अभियान नै चलायौँ। म प्रधानमन्त्री, हाम्रो वरिष्ठ उपाध्यक्ष गृहमन्त्री भएको बेलामा के राजनीतिक दलका ठुल्ठुला नेताहरू, के कर्मचारीका ठुल्ठुला हाकिमहरू, के भूमाफियाहरू, के दलाल र बिचौलियाहरू अभियानका रूपमा त्यसमाथि प्रहार र प्रतिवाद भएको होइन। त्यो र सामाजिक विभेदका विरुद्ध, चाहे त्यो मिटर ब्याज पीडितको कुरा होस्, चाहे नागरिकताको कुरा होस्, चाहे तपाईको चाहिँ देशभित्र र बाहिर रहेका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने घोषणा हुनु, यी सबै कुरा राष्ट्र र जनताका होइन कि तपाईलाई लाग्छ अहिलेको सरकारले त्यही गरेको छ, हिजोकोले पनि त्यही गरेको थियो जस्तो लागेको छ। यदि तपाईँलाई त्यस्तै लाग्यो भने त यो त बडो विडम्बना हुने भयो, यो त दुर्भाग्यपूर्ण हुने भयो। भ्रष्टाचारीलाई कारवाही गर्ने सरकार, पार्टी र प्रधानमन्त्री नेताहरू पनि उही, भ्रष्टाचारीलाई संरक्षण गर्ने पनि उही, एउटै डालोमा राखेर एउटै हाँडीमा राखेर भुट दिने हो भने त न्याय त मर्ने भयो, सत्यको पक्षमा लडाइँ त हार्ने भयो, असत्यले जित्ने भयो। अहिले 1000 केन्द्रीय समिति सल्लाहकार ज्येष्ठ कम्युनिस्ट सबैलाई राखेर गल्ती हामीले गर्यौँ, हाम्रो वर्गसँग सम्बन्ध कमजोर बनाएर हाम्रो मुद्दालाई जनतासँग जोड्ने काम कमजोर बनाएर हामी आफै बुर्जुवाहरूसँग चाहिने भन्दा बढी सहकार्य गर्दा हामी धुलो मैलो भयौँ। तपाईँहरूले सुन्नु भएको छ, त्यसो गर्दा जनतामा कन्फ्युजन भयो। कारण हामीले एकचोटि सङ्कल्प गर्नुपर्छ, फेरि जनतामा जान, जनताका कुरा सुन्न, प्रत्यक्ष जनताका मुखबाट सुन्न हामीले प्रयास गर्नुपर्छ र यो देशलाई जोगाउनुपर्छ। झन्डै 70 वर्षभन्दा बढी समयबाट जनताले लडेर बनाएको संविधान र जनतालाई सार्वभौम, नेपालको इतिहासमा पहिलो पटक संविधान छ नेपाली जनता सार्वभौम सत्ता सम्पन्न भएका छन्। जनताले सार्वभौमताको अधिकार उपभोग गरेको छ। यसलाई बचाउने जिम्मा हाम्रो हुनुपर्छ भनेर रियलाइज गरेर तपाईँहरू कहाँ आउँदा पनि तपाईँहरूले तिमीहरू पनि उस्तै हो भनिदिनु भयो भने त तिमीहरूप्रति पनि हामी जे भने पनि मान्दैनौँ भनिदिनु भयो भने के गरौँ त हामी? योभन्दा त हामीसँग अर्को विकल्प त हुन सक्दैन। हामीले एकातिर जनताको ग्राउन्ड लेभलमा के छ भन्ने कुरा प्रत्यक्ष एउटा नेता गएर बुझेर नआउने भयो, प्रचण्डले मात्रै बुझेर पनि पुग्ने भएन। त्यसकारण नेताहरूको कुरा लामो लागेर हिँडिएको छ हामीले, ताकि सबैले सुनौँ, सबै नेताहरूले एकैसाथ सुनौँ र एकैसाथ रियलाइज गरौँ र पार्टीलाई तपाईँहरूले भने जस्तो हामीलाई बडो चिन्ता छ। हिजो विद्रोहको बेलामा सम्पूर्ण घर बार सम्पत्ति सबै छोडेर सबै त्याग गरेर कुनै पनि बेला मृत्यु आउन सक्छ, त्यसलाई पनि वरण गरेर हिँडेको यो पार्टी अहिले कमिसनको लागि, पैसाको लागि, पदको लागि, प्रतिष्ठाको लागि तछाड मछाड गर्ने जस्तो हुन गयो। योभन्दा बढी चिन्ताको विषय अरू के हुन सक्छ भन्ने रियलाइज गरेर हामी तपाईँहरूको अगाडि छौँ। हामी त्यत्तिकै होइन। तपाईँ देख्नुहुन्छ हाम्रो पार्टी जस्तै अरूको पनि पृष्ठभूमि पनि उस्तै उस्तै हो, वर्तमान पनि उस्तै हो भन्न सक्नुहुन्छ र? पक्कै पनि सक्नुहुन्न। हामीले महिलालाई 33% पार्लियामेन्टमा, स्थानीय तहमा 40% ल्याउन लडेको अहिले संविधान संशोधनको कुरा भएको छ। मैले पब्लिकली भनेको छु, साँच्चै संविधान संशोधन गर्ने हो भने हामी पनि तयार छौँ। झन् बढी हामीलाई चाहिएको छ संशोधन। पहिला संविधानको समीक्षा गरौँ, यो 10 वर्षमा यो संविधानले के दियो के दिएन, जनताको पनि कुरा सुनौँ, विज्ञहरूका पनि कुरा सुनौँ, संविधानविद कानुनविदका पनि कुरा सुनौँ, गम्भीर समीक्षा गरौँ। अनि कहाँ कमजोरी भयो, कार्यान्वयनमा कमजोरी कहाँ, नीतिमै कमजोरी कहाँ पत्ता लगाउँ र त्यही अनुसार जनतालाई अझ बढी अधिकार सम्पन्न बनाउने गरी, लोकतन्त्रलाई अझ बढी सुदृढ गर्ने गरी, गणतन्त्रलाई अझ बढी बलियो बनाउने गरी संविधान संशोधन गरौँ। त्यसो गर्दा मैले त सार्वजनिक रूपमा भनेको छु, महिलालाई 50% अधिकार दिए पनि केही बिग्रिँदैन। अहिले देशभरि के देखिएको छ भने महिलाले नेतृत्व गरेका पालिकाहरू सफल देखिएका छन् पुरुषले भन्दा। यदि हामीले महिलालाई नै अगाडि सारेको भए सम्भवतः यति धेरै भ्रष्टाचार, त्यति धेरै अव्यवस्था हुँदैन थियो कि हुँदैन थियो नै, किनभने उत्पीडित शोषित वर्ग समुदाय नेतृत्वमा आउँदा उसले केही न केही सुधार गर्छ। हामीले अरू समुदायलाई पनि मधेसी, थारू, दलित, आदिवासी सबैको निम्ति पनि हामीले किन अधिकार थप्ने गरी संविधान संशोधन नगर्ने भन्ने छ। अघि यहाँ केही साथीहरूले भन्नुभयो, तपाईहरुलाई यो पनि राम्रो थाहा पनि रहेछ, हामीले 8 वर्षसम्म यदि हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउने हो र हामीले समावेशी र समानुपातिक प्रतिनिधित्व महिला, दलित, आदिवासी, थारू, मधेसी, मुस्लिम सबैलाई पनि अधिकार दिने हो र त्यसलाई सस्टेनेबल दिगो बनाउने हो भने प्रत्यक्ष निर्वाचन कार्यकारी राष्ट्रपतिवाला शासकीय स्वरूपमा जानै पर्छ भन्यौँ हामीले। तर दुर्भाग्य के भने हामी त फेरि सम्झौता गरेर आएका थियौँ, हामीले पुरै क्रान्ति जितेर आएको भएर हामीले जे भन्यो त्यही गर्थ्यौँ। हामीले त अरू दलहरूसँग पनि कुरा त मिलाउनै पर्थ्यो संविधान बनाउनु। हामी 8 वर्ष लड्दा पनि हामी त्यसैमा अडिएको अडिएको गऱ्यो भने हुन्थ्यो के? सायद तपाईँहरू बुद्धिजीवी साथीहरूले सोध्नु भएको होला, अडिराख्न सकिन्थ्यो, पूर्ण समानुपातिक हुन पर्यो, निर्वाचन प्रणाली पनि यो ठिक छैन भन्न सकिन्थ्यो, भनेकै हो। शासकीय स्वरूप यसले दुःख दिन्छ, फेरि किनबेच सुरु हुन्छ, फेरि भ्रष्टाचार सुरु हुन्छ। यसले हामीले खोजे जस्तो राज्य स्थायित्व आउँदैन त हामीले भनेकै हो। तर भनिराख्दा संविधान नबन्ने भयो। संविधान नबन्दा के हुने भयो? अहिले पाए जति अधिकार पनि महिलाले नपाउने भयो, दलितले नपाउने भयो, जनजातिले नपाउने भयो, मधेसीले नपाउने, मुस्लिमले नपाउने भयो र देश कहाँ जाने भयो? फेरि निरङ्कुशतातिर, फेरि तानाशाहीतिर, फेरि अराजकतातिर। त्यत्रो लडाइँ लडेर शान्ति सम्झौता मार्फत प्राप्त गरेको अधिकार जति हुन्छ त्यति चाहिँ सुनिश्चित गर्नै पर्यो, बाँकी कुराको निम्ति पछि लडौँला भनेर सम्झौता गर्नु बुद्धिमानी थियो कि संविधान नबने नबन्थ्यो भन्नु बुद्धिमानी हो। सबै बुद्धिजीवी साथीहरूले विचार गर्नुहोला। हाम्रो विचारमा त्यति बेला संविधान बनाउनु नै बुद्धिमानी भएको हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउनु, समावेशी समानुपातिक जति प्राप्त हुन्छ त्यति लिनु र त्यसमा टेकेर फेरि अगाडि बढ्नु नै बुद्धिमानी हो, त्यही नै सही थियो। तर अहिले जे भइरहेको छ तपाईँ हामीले देखिराखेकै छौँ। हिजो संविधान बनाउने बेलामा जे विवाद बहस थियो त्यो विवाद बहस फेरि दोहोरिन खोज्दैछ।
के भयो?
तपाईँहरूलाई लागेको छ संविधान बनाउने बेलामा ज्ञानेन्द्र शाहहरूले मात्रै गणतन्त्रको विरोध गरेका थिए, अरू चाहिँ सब समर्थन गरेका थिए भन्ने लागेको छ तपाईँहरूलाई? यदि त्यो लागेको छ भने त्यो सत्य होइन। तपाईँहरूले गहिरो गरी अध्ययन गरिदिनु होला। ठुला पार्टीका थुप्रै नेताहरू संविधान घोषणा नगरौँ, रोकौँ भन्नेमा थिए। मैले भनेको यो कुरा म शान्ति सम्झौताको एउटा जीवित हस्ताक्षरकर्ताको नाताले संविधान सभाबाट संविधान बनाउन निकै ठुलो सङ्घर्ष र मेहनत गरेको नाताले पनि म तपाईँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। ठुला पार्टीका ठुला नेता संविधान घोषणा रोकौँ भन्नेमा थिए।
देखाउनु भयो आउनु निर्वाचन।
तपाईँहरूलाई हुन त मैले अरू ठाउँमा नै यो कुरा भनेको छु र नेताहरूकै अगाडि पनि भनेको छु। यदि मैले कसैलाई प्रधानमन्त्री, कसैलाई राष्ट्रपतिको सुनिश्चितता नगरेको भए संविधान घोषणा हुनेवाला थिएन र देश निकै ठुलो भुमरीमा उहिल्यै पर्नेवाला थियो। तपाईँहरू गहिरो गरी यसलाई विचार गरिदिनु होला। अहिले मैले धेरै भन्नु केही पनि छैन, त्यति मात्रै होइन, ठुल्ठुला शक्ति केन्द्रहरू पनि नेपालमा संविधान सभाबाट संविधान नबनोस् भन्ने त्यति बेलै नै थिए। म अहिले कुनै देशको नाम लिन चाहन्न, कुनै नेताको विदेशीको नाम लिन पनि चाहन्न, किनभने त्यसो गर्यो भने झन् नेपालले दुःख पाउला भन्ने चिन्ता छ मलाई। एउटा जिम्मेवारी बोधका साथ मैले तपाईहरुको अगाडि भन्छु कि निकै अप्ठ्यारो परिस्थितिबाट चाहिँ संविधान घोषणा गरिएको हो। त्यसकारण जो जोले संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशी समानुपातिक संविधान बनाउन दिन चाहेका थिएनन्, ती सबै अहिले गुटमुटिएर एकै ठाउँमा पुग्न खोज्दैछन्।
अगाडिबाट गर्नु नि त।
हामी चाहिँ फेरि यो संविधान अधुरो छ, यो संविधान अपुरो छ, यसले देशमा साँचो अर्थमा राजनीतिक स्वतन्त्रता लोकतन्त्रलाई सुदृढ गर्न सक्दैन भनेर संविधान सभाको माइनेटमा नोट अफ डिसेन्ट लेख्नेवाला पार्टी हौँ हामी। तपाईहरुले यो कुरालाई पनि गहिरो गरी ध्यान दिनुपर्छ भन्ने मेरो अनुरोध छ। हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति छोडेको चाहिँ छैनौँ। हामीले यो हुन आवश्यक छ नेपालमा, तर अहिले संविधान बनाउने आवश्यकताले गर्दा हामी सम्झौता त गर्छौँ, तर भोलि हामी यो विषय फेरि जनतामा जब जुन दिन चेतना बढ्दै जानेछ, असन्तुष्टि बढ्दै जानेछ, त्यति बेला हामीले यसलाई उठाउनेछौँ भन्ने कुरा हामीले भनेका थियौँ। आज संविधानलाई सम्पूर्ण रूपले विरोध गर्ने राजावादीहरू एकातिर, यो संविधानलाई अझ परिमार्जन गर्नुपर्छ भन्ने माओवादी अर्कोतिर आम्ने सामने भएका छन्। यो कुनै नेता विशेषको कुरा होइन, यो कुनै पार्टी विशेषको कुरा पनि होइन। यो गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र र सामन्ती निरङ्कुश तन्त्रको बीचको अन्तिम लडाईँ अगाडि आउँदैछ। थाहा छ तपाईँहरूलाई, राम्रो थाहा छ। तपाईँ नेपालगञ्जवासी, तपाईँ व्यवसायीहरूलाई दिनदिनै व्यवसाय के भएको छ भन्ने व्यवहारबाट थाहा छ तपाईँहरूलाई, वारिपारी सामान आउने जाने कसरी भएको छ भन्ने कुराबाट थाहा छ तपाईँहरूलाई। तपाईँहरूले नजिकबाट सबैतिरको मिडियाहरू हेर्ने गर्नुहुन्छ, मिडियाबाट पनि थाहा छ तपाईँहरूलाई। ज्ञानेन्द्र शाह जस्ता नक्कली, अब बढी भन्यो भने फेरि मैले उनलाई कहिले पनि राजा मानिनँ क्या। मैले चाहिँ हाम्रो पार्टीले कहिले राजा राजै होइन, किनभने स्वाभाविक रूपमा आएको राजामा अलिकति राजाको गुण हुन्छ, अलि जनताप्रति माया हुन्छ, देशप्रति माया हुन्छ, केही न केही सहमति सम्झौता गर्ने गुण हुन्छ। तर यो त बानिया व्यवसायी पनि बडो कलिङ, अरू अरू थुप्रै थुप्रै भएको हुनाले उनलाई राजाको नाटक गर्न खोज्छन्, कलाविहीन हुन्छ त्यो नाटक, मिल्दै मिल्दैन कतै पनि। त्यसो भएर वीरेन्द्र चाहिँ राजा थिए जे भए पनि स्वाभाविक रूपमा। त्यसो भएर हाम्रो जनयुद्ध हुँदै गर्दा वीरेन्द्र वार्ता गर्न जोड गर्थे, हामीसँग संवाद गर्नु पर्यो, यी देशभक्त हुन्, यी राम्रा मान्छे हुन् भनेर धीरेन्द्रलाई जिम्मा दिएर हामीसँग कुरा गर्न पठाउँथे। यिनी चाहिँ मारेरै सक्नुपर्छ भन्नेवाला हुन् यिनी चाहिँ, जतिसुकै मरुन् यिनलाई केही मतलबै छैन। अनि अहिले पनि तपाईँ देख्नुभयो भने तिनकुनेमा कमान्डर बनाएर पठाएको ज्ञानेन्द्रले पर्साले, के बुद्धि होला? राजा भए यस्तो बुद्धि हुन्छ? नक्कली राजा भएपछि त यस्तै हुन्छ। त्यसो भएको हुनाले साथीहरू, कुरा के छ भने अहिले गणतन्त्र र सामन्ती निरङ्कुश तन्त्र आम्ने सामने भएका छन्। जनताले जित्ने हो कि निरङ्कुश तन्त्रले जित्ने? जनताले जित्दा गणतन्त्र सुदृढ हुने हो, विकास र समृद्धिको यात्रा अझ राम्रोसँग अगाडि बढ्ने हो। निरङ्कुश तन्त्रले जित्यो भने चाहिँ निकै ठुलो भुमरी र दुर्घटनामा हामी सबै पर्ने हो। त्यसकारण यही कुरालाई महसुस गरेर हामीले सबभन्दा पहिला आफ्नै पार्टीका कमजोरीको समीक्षा गऱ्यौँ, यथास्थितिबाट अर्को ठाउँमा पुग्नुपर्छ भन्ने निष्कर्ष निकाल्यौँ र तपाईँहरूको अगाडि आइपुगेका छौँ। अब तपाईँहरूले यिनीहरू इमान्दार हुन्, बिचमा अलिकति गल्ती गरे, अब आत्मालोचना गरेका छौँ, हामी सचिन्छौँ भनेका छौँ, हाम्रो कुरा सुन्न आएका छन् भनेर माफ गरिदिनु भयो भने हामी जित्छौँ, होइन यिनीलाई माफ गर्ने होइन भनेर तपाईँहरूले चाहिँ रिसै मात्रै गरिराख्नुभयो भनेर भन्न सकिँदैन। त्यसकारण तपाईँहरूका सबै कुरालाई हामीले यहाँ हाम्रो महासचिव कमरेडले प्रत्येकले भनेको कुरा मैले भनेको थिएँ, सबै टिप्नुहोस् है, सबै। अब एउटा एउटा जवाब दिने चाहिँ टाइम आवश्यक जस्तो लाग्दैन मलाई। तपाईँहरूले भनेका सबै कुराहरू हामीले टिपेका छौँ। तपाईँको कुरालाई हामी यो पटक अरू बेलाको जस्तो छैन, हामी हल्का लिनेवाला छैनौँ। तपाईँहरूले उठाएका जेन्युन कुरालाई हामी पार्लियामेन्टमा पनि, सडकमा पनि, आन्दोलनमा पनि निरन्तर लिएर जानेछौँ। यो प्रतिबद्धता तपाईँहरूसँग व्यक्त गर्न चाहन्छु। पत्रकार साथीहरू, तपाईँहरूले पनि हिजो शान्ति सम्झौताको निम्ति र लोकतन्त्रको निम्ति तपाईँहरूले जे भूमिका खेल्नुभयो, अहिले फेरि एकचोटि लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणका निम्ति पत्रकारहरूले फेरि एकचोटि माथि उठेर भूमिका खेल्नुपर्ने बेला आएको छ। को सही हो को गलत हो भन्ने कुराको अन्तरात्माबाट छानबिन गरेर आफ्नो कलमलाई, आफ्नो मिडियालाई अगाडि बढाउनु पर्नेछ। बुद्धिजीवी साथीहरू सबै तपाईँहरूले पनि त्यसरी नै गर्नुपर्नेछ। हामी यो पटक तपाईँहरूलाई यति कुरा भनेर म जान चाहन्छु, खालि आत्मालोचना र आत्मसमीक्षा गरेर जनतासँग गएर घरमा बसेर खाएर मात्रै हिँडेका छैनौँ, यो पनि म भन्न चाहन्छु। हामीसँग अहिले सङ्घमा सरकार छैन, प्रदेशमा नै हाम्रो सरकार छैन र हामीलाई सरकार प्राप्तिको निम्ति तछाड मछाड गर्नु पनि छैन। हामीले केन्द्रीय समितिबाटै निर्णय गरेका छौँ, हामी सरकारको निम्ति अब होइन, हामी जनताको निम्ति जाने, जनतासँग मिल्ने, हामीले त्यो कुरा भनेका छौँ। र नेपालको विकासको मोडेल के हुने भन्ने बारे तपाईँहरूले यो पनि विचार गरिदिनुपर्छ। यो पटक म प्रधानमन्त्री हुँदा, वर्तमान कुन अर्थमन्त्री हुँदा हामीले ल्याएको बजेट तपाईँहरूले एकचोटि फेरि हेरिदिनु होला। हामीले कृषिलाई आधारको रूपमा र आइटीलाई लिडिङ सेक्टरको रूपमा बनाउने कुरा, उत्पादन र उत्पादकत्वको वृद्धिको कुरा, रिटर्नीहरूलाई।